जसलाई म धेरै उसैसँग त हो नि म रिसाउने, होइन र माया? कहिलेकाहीँ रिसाउँछु, कहिलेकाहीँ तिमीसँग झर्किन्छु, रिसमा नराम्रो शब्द दुखाउँछु। मेरो मुख जति नै छुच्चो भए पनि मलाई भएर बस यो दुनियाँलाई रमिता देखाउन तिम्रै गल्ती हुँदा झुक्नेछु। तिमी गरेर हिँड, तर म सधैँ तिम्रै भनेर बस्नेछु। मात्र तिमीले हुन यो भन्दिन ल। स्याट पनि कति हुनु,
बिचमा चाहिँ कति बिचमा चाहिँ किन काम गर्दा गर्दा भन्नु त्यसो हुन्छ त चाहिँ को पनि गर्नु पाए हुन्छ।
स्याट
भन मन मन सुनिरहेछ।
कहीँ पनि नछोड्ने रहेछ साथी। जुम्रा आयो कि साथी भनेको त यस्तो पो हुनुपर्छ त। लिखा भेटिस् भने टिपेर खाइदे ल, नमार पाप लाग्छ। यहाँ हातमा दे न जुम्रा छ भने खालु खा, नत्र त मेरो साथी नै होइन ल खा।
नाटक रे के भयो त बाङ
फेरि बुढाले धोका दियो अरे। त्यस्ता जाठा रन्डाहरूले दिन्छ त हौ। अनि रन्डोहरूले त पुरा त्यो के अरे हाम्रोतिर रन्डो हुन्छ नि घर बनाउने,
यस्तो यस्तो आरती यस्तो काट्ने
काट्नेलाई रन्डो भन्दैन, त्यो तिखार्नेलाई रन्डो भन्छ नि, त्यो काठहरू हौ, काठहरू तिखार्नेलाई रन्डो भन्छ नि।
के त? अँ अँ अँ
रन्डोले भनेको तिखार्ने मात्रै हो क्या काठहरू।
मुर्रा आज म गेम खेल्दैन ल।
आमाको लागि मैले अहिलेसम्म भनेको ए
आज म पनिसमेन्ट गर्न सक्दैन, साथीकोमा छु। नो भन मान्छे अरे
भन्न बाउलाएर यहाँ बाहिर गएर सबै पनिसमेन्ट गर।
नै म गर्दैन। अँ खेल्दैन म मेरो लागि रे भन्दै भन्दै उसको लागि। Where is your
आमाको लागि पनि भने, बाबाको लागि पनि भने, छोराको लागि पनि भने, अब के को लागि भनौँ?
मेरो लागि भन्दै
साथीको लागि पनि भने त अघि।
फेरि भन्दैन
अह पूजाले यत्रो एसएमएस गर्दा नि के को इग्नोर पढिरहेको छु त मैले त्यसको एसएमएस। किन स्याड के स्याड, ए साथी भएर बेस्ट फ्रेन्ड भएर किन स्याड के स्याड भन्नु त थाहा हुँदैन। अनि लाइभमा आएर सोधेर हुन्छ त, मेसेज गरेको कहिले हेर्ने नै होइन।
यो
मसँग बोल्ने त उनीहरूसँग टाइम नै हुँदैन, उनीहरू आफ्नै दुनियाँ व्यस्त छ।
जाऊ जाऊ तिमी बिच तिमी जाऊ
जब आफूलाई पीडा भएको बेला होइन। सिंह के अरे सिंह मेरो लागि कोही छैन। ए भगवान जन्माइदेऊ न कसैको छोरा त।
जन्मेकै छैन कि भन्नु।
जुम्रा त छैन होला के पड्काएको त्यसरी लाजै लाग्ने। युट्युबमा पनि जोइन गरेर हालिदिन्छ होला, ए गुराँसको त जुम्रा थियो भनेर।
खै म मसाज गरिदिन्छु
बाबा कि डेथ भएको बाबाहरूको लागि त भन्नै आउँदैन अनि साथीहरू, किनभने किन मलाई त्यो फिल छैन नि त, आमा नहुनेहरूलाई मात्रै फिल।
ओइ नभन् म यहाँ मेरो बाबा होइन नि छैन नि यहाँ।
मेरो आमा छैन, अब आमाको बारेमा मलाई जे पनि भन्नु आउँछ होइन। अघि नै भने त
तिम्रो दिदी मलाई मिलाइदेऊ सोल्टिनी। हुन्छ हुन्छ
दिदी होइन हौ, म साथी हो। कस्तो दिदी छुट्टी देखिएको छ के जस्तो छर्के बसेर राम्री पो छु त हौ।
त्यो राम्रो देखिरहेको।
म तुम बाबु हो नि। भाइको लागि भनिदिनु न, टुहुरो जीवनको बारेमा भन्नु ल। म सानो छँदा मेरो आमाले छाडेर जानुभयो। त्यसपछि त म ठुहुरा भएँ, सबैको गाली खान थालेँ।
सबैको हेपे खान थाले। टुहुरा भएर होला सबैको तुत्तो वचनहरू सुन्ने क्षमता भयो ममा। मेरो लाभर आमा, आमा तिमीलाई के थाहा, तिमीले छाडेर गएदेखि साँच्ची नै एक्लो भएको छु, फर्केर आउन मिल्दैन।
मोबाइलमा।
हेर न, मेरो पीडा बिसाउने ठाउँ कतै पनि छैन आमा। तिमी भइदिएको भए सायद तिम्रो अँगालोमा आएर भक्कानेर रुन्थे होला। साँच्चीकै आमा, म एक्लो भएको छु। मेरो कुरा सुनिदिने को छ र यो संसारमा? मेरो कुरा बुझिदिने को छ र यो संसारमा? मिल्छ भने प्लिज फर्केर आइदेऊ न आमा। हेर, तिम्रो छोरी तिमी बिना कति अधुरो छ, तिम्रो छोरी तिमी बिना कति अपुरो छ। सानै थिएँ, तिम्रो माया कस्तो हुन्छ बिर्सिए। जब ठुलो हुँदै गएँ आमाको महत्त्व बुझ्दै गएँ। आमा, तपाईँ त हामीलाई छाडेर आफ्नै दुनियाँमा व्यस्त हुनुहुन्छ अरे, खुसी हुनुहुन्छ होला है। तर मलाई एकदम धेरै गाह्रो भएको छ आमा। सधैँ तिम्रो याद आउने गर्छ। सबैले हेपेको देख्दाखेरि मेरो पनि आमा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। सायद आमा तिमी यतिखेर मेरो साथमा भइदिएको भए मैले यति धेरै दुःख कष्टहरू गर्नु पर्दैन थियो होला है आमा। मलाई माया गर्नेहरूलाई यो रिक्वेस्ट गर्छु कि प्लिज पानको पत्ता न नरुनु न, आडी बिहान हुन्छ क्या, पानको पत्ता पठाउनु, पानको पत्ता। साँच्चीकै आमा धेरै नै एक्लो भएको छु। जब मलाई दुःख हुन्छ नि, तर तिमीलाई सम्झेर भक्कानेर रुने गर्छु। साँच्चीकै आमा तिमी नभए होला मलाई सबैले हेर्ने, मेरो आफ्नो भनेको कोही पनि। म कति धेरै बाँकी है एउटा तिमी साथमा भएको भए सायद सँगै रोए, तिमीसँग बस्थे होला है। हेर न, साँचो दौड तिम्रो जस्तो माया कहीँ पाउनु पाएन। आमा गर्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, यो संसार देखाउनु भयो। तर यदि तिमीले बिच बाटोमै छाडेर जानु नै थियो भने मलाई पनि सँगै लगेर गइदिएको भए हुन्न थियो। तिमी बिनाको लागि त धेरै नै अपुरो हुने रहेछ आमा। दुनियाँले त टुहुरा भनेर हेप्ने रहेछ आमा। आमा बिन्ती छ, सपनामै भए पनि फर्केर आइदेऊ न। तिमीलाई मसँग चित्त दुखेको छ र? तिमी मसँग रिसाएको छौ र? आजभोलि त तिमीलाई पनि सपनामा देख्दिनँ। आमा साँच्ची नै तिमी कति निष्ठुरी भएको हो, फर्केर आइदेऊ न। थाहा छ आमा नहुनेहरूलाई कस्तो हुन्छ है? बरु बाउ नभइदियोस् जस्तो लाग्छ, आमा भइदियोस् जस्तो लाग्छ। आमा हुनेलाई बाबा भइदियोस् जस्तो लाग्छ, बाबा हुनेलाई आमा भइदियोस् जस्तो लाग्छ।